गते दिउँसो 3 बजेदेखि अपराह्न 5 बजेसम्म मनोनयन भएको उम्मेद्वारको नामावली प्रकाशन गर्ने। 24 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने। 24 गते दिउँसो 3 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने। 25 गते बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने र मंसीर 14 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान गर्ने समय तोकिएको छ। सदस्य पदको लागि मिति 2076 7 27 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने। 27 गते दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको सूची प्रकाशन गर्ने। 28 गते बिहान 11 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने। 29 गते बिहान 11 बजेदेखि दिउँसो 1:30 बजेसम्म मनोनयन पत्र र उजुरी उप जाँचबुझ गर्ने। 29 गते दिउँसो 3 बजेदेखि अपराह्न 5 बजेसम्म मनोनयन भएको उम्मेद्वारको नामावली प्रकाशन गर्ने। 30 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने। 30 गते दिउँसो 3 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने। मिति 2076 8 1 गते बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने र मंसीर 14 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान गर्ने समय तोकिएको छ। निर्वाचन आयोग र नेपाल सरकारको निर्णयअनुसार प्रतिनिधि
अनि पुराना दलहरूको सम्झौता गर्नुपर्छ, यहाँ गरेपछि केन्द्रीय स्तर र
निर्वाचन आयोग र नेपाल सरकारको निर्णयअनुसार प्रतिनिधि
गर्छ। यहाँको तर्फबाट पनि आवश्यक निगरानी।
उपनिर्वाचन प्रयोजनको लागि मतदाता शिक्षा कार्यक्रम मिति 2076 मंसीर 5 देखि 11 गतेसम्म सञ्चालन गरिँदैछ। प्रत्येक वडामा 2 जना मतदाता शिक्षा कार्यकर्ताले उक्त अवधिमा मतदाताहरूलाई जानकारीमूलक नमुना मतपत्र, पोस्टर, हाते पुस्तिका लगायतका सामग्रीको माध्यमबाट मतदाता शिक्षा दिइने। यसका साथै नमुना मतदान कार्यक्रम, मतदाता शिक्षा गोष्ठी, आयोगको वेबसाइट, मोबाइल एप्स, फेसबुक मार्फत मतदाताहरूलाई शिक्षा दिने कार्यक्रम रहेको छ।